युगमा समेत 60 वटी श्रीमती भएका राजा। अझ अनौठो कुरा त के भने हरेक दिन एक देशमा खाना खाने र अर्को देशमा सुत्न जाने। आधुनिक युगका यी विचित्र राजा हरेक दिन म्यानमारमा खाना खान्छन् र सुत्नका लागि भारत आउँछन्, त्यो पनि कुनै जहाजमा नचढिकन। यो सत्य घटना हो भारतको नागाल्यान्ड स्थित लोगा गाउँको। यहाँ कोर्याक्यु जनजातिका मानिसहरू बस्छन्। यो गाउँको आधा भाग भारतमा पर्दछ भने आधा भाग म्यानमारमा। त्यसैले यहाँका मानिसहरू बिना कुनै पासपोर्ट र भिजा भारत र बर्मा ओहोर दोहोर गर्छन्। राजाको परिवारको भान्सा म्यानमारमा पर्छ भने शयनकक्ष भारतमा। सोही कारण राजपरिवारले म्यानमारमा खाना खान्छ र भारतमा गएर सुत्छ। यी राजाको परिवार पनि निकै ठुलो छ। यिनका 60 वटा पत्नी छन् र उनका छोराहरू बर्माको सेनामा संलग्न छन्। यो गाउँका मानिसहरूले भारत र म्यानमार दुवै देशको नागरिकता लिएका छन्। यो आदिवासीलाई निकै खतरनाक आदिवासी पनि मानिन्छ। यिनीहरू हेड हन्टर्सको नामले पनि परिचित छन्। यद्यपि यो समुदायका मानिसहरूका घरमा सजाएका मानव खप्पर अहिलेसम्म पनि देख्न पाइन्छ।